प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि हामी प्रभुको वचन लिएर वचनको साथसाथै दिनको सुरुवात पनि हामी गर्न गइरहेका छौँ र आज हामी परमेश्वरलाई धन्यवाद, मान, महिमा, प्रशंसा हामी दिन्छौँ, परमेश्वरको जय जयकार गर्छौँ। परमेश्वरले हामीलाई नयाँ दिन, नयाँ समय, नयाँ वातावरण दिनुभएको छ र उहाँको चरणमा आउने मौका दिनुभएको छ। र आज फेरि पनि विक्रम सम्वत 30 गते श्रावण 2081 साल बुधबार, अङ्ग्रेजी 14 तारिक अगस्त महिना 2024 आज यहाँहरूको समक्षमा बाँच्नुहोस् बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह भन्दै हामी आजको दैनिक वचनलाई प्रस्तुत गरिरहेका छौँ। जीवनमा हामीले धेरै कुराहरू माग्दै माग्दै आएका छौँ अनि हामीलाई जे कुराको खाँचो पर्दछ हामी कसैसित माग्छौँ, या त छोराछोरीले बाबुसँग केही कुरा मागेपछि बाबुले दिन बाध्य हुन्छ। र यस्तै विषयमा, प्रार्थनाको विषयमा आज हामी केही कुराकानीहरू यहाँहरूको समक्षमा राख्न गइरहेका छौँ। अब यहाँ याकुबले उहाँको पत्रको अन्ततिर मसीह जीवनको अत्यन्तै आवश्यकीय र महत्त्वपूर्ण बहुमूल्य विशेषतालाई राख्न गइरहेका छन्, त्यो हो प्रार्थना। अनि यो विषयमा हामी याकुबको किताब 5 अध्यायको 13बाट 20 सम्म हामी पढ्नेछौँ। यसरी लेखिएको छ, के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरू मध्ये कोही बिरामी छ? त्यसले मण्डलीको एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एउटाले अर्कोसँग आफ्ना पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्कोको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनीहरूले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनीहरूले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। मेरा भाइहो, यदि तिमीहरूमध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फिराएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फिराएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ र असङ्ख्य पापलाई ढाक्नेछ। आमेन। पढिएको वचनमा प्रभुले हामी सुन्ने सबैमाथि प्रभुले आशिष दिनुभएको होस्। धार्मिक प्रथा र प्रचलनमा प्रार्थनालाई एउटा प्रथा, रीति तथा व्यवस्था जस्तो मानेर ल्याइएको छ। तर मसीह जीवनको परिप्रेक्ष्यमा प्रार्थना नै जीवन हो, जीवन नै प्रार्थना हो। प्रार्थना लेखेर लेखिने कुरो होइन, न त जपेर मुखाग्र गरिने कुरो हो। प्रार्थना दुई ओठ र जिब्रोद्वारा शाब्दिक ढङ्गमा, सुन्दर शैलीमा, भावात्मक परिपाठमा सीमित भएको एउटा प्रस्फुटन हो। प्रार्थना प्रभुसित घनिष्ठ सम्बन्ध र अविरल सङ्गतिको जीवनको प्रकट गर्दछ। अब यस सन्दर्भमा प्रभु येशूले यसो भन्नुभयो, तिमीहरू ममा रहो र म मेरा कुरा तिमीहरूमा रह्यो भने जे तिमीहरूलाई इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। र तिमीहरूले धेरै फल फलायो भने त्यसैमा मेरा पिताको महिमा हुनेछ र तिमीहरू मेरा चेला हुनेछौ। यो यूहन्नाको यूहन्ना भन्ने पुस्तकमा 15 अध्यायको 7 देखि 8 पदमा लेखिएको छ। प्रार्थनामा मानिसको योग्यता प्रकट हुँदैन, तर त्यहाँ के कुरा प्रकट हुन्छ भन्दाखेरि त्यसको प्रार्थनाले समर्पणताको कुराहरू प्रकट हुन्छ। यसैले ऊ प्रार्थना गर्छ। आफ्नो दक्षता र योग्यता, आफ्नो डिग्री प्राप्त गर्न नसकिने कुरो प्राप्त गर्नलाई मान्छेले प्रार्थनामा आफ्नो सृष्टिकर्तालाई खोज्दछ। अब आत्मिक रिक्तमा त्यो खाँडी हो जसलाई मान्छेले मान्छेको भौतिक र शारीरिक र मानसिक योग्यता र दक्षता पूर्ण गर्न सक्दैन। यसै कारण मान्छेले आफ्नो क्षमताको शून्यताको महसुस गर्दै आफ्नो सृष्टिकर्तालाई यसरी प्रार्थना गर्छ, जुन प्रार्थना भजन सङ्ग्रहको किताबमा लेखिएको छ, 102 को 1 देखि 7 पदसम्म। यसरी लेख्यो, हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्, मेरा पुकार तपाईँ कहाँ पुगोस्। मेरो सङ्कटको दिनमा तपाईँले आफ्नो मुख मबाट नलुकाउनुहोस्, तपाईँको कान मतिर थप्नुहोस्। मैले पुकारा गरेको दिन मलाई तुरुन्तै जवाब दिनुहोस्, किनभने मेरा दिनहरू धुवाँ झैँ विलोप हुन्छन् अनि मेरा हड्डीहरू दाउराहरू झैँ जलिसकेका छन्। मेरो हृदय ओइलाएको घाँस झैँ सुकेको छ, किनभने म आफ्नो रोटी खान पनि बिर्सन्छु। सुस्केरा र आर्तनादले गर्दा मेरा हड्डीहरू मेरो छालामा टाँसिएका छन्। उजाड स्थानतिरको पेलिकन पंक्षी जस्तो म भएको छु। म त जङ्गलको लाटो कोसेरो जस्तो भएको छु। म जागिरहन्छु र छानामाथिको एक्लो भँगेरा जस्तो भएको छु। यसैले प्रार्थना हाम्रो दैनिक जीवनको प्रकट हो। परमेश्वरमा समर्पित जीवन त्यो जीवन हो जसमा मान्छेले आफ्नो क्षमता र योग्यताको रत्तीभर आशा नराखी परमेश्वरको अलौकिक शक्ति र इच्छाको शरण लिँदछ। यसै कारण त्यो समर्पित जीवनले खोज्दछ परमेश्वरलाई दिनहुँ प्रतिफल र प्रतिफल अनि प्रार्थना उसको जीवनको धरातल पनि बन्दछ। अब आफ्नो पत्र अन्तर्गत प्रेरित याकुबले प्रार्थना विषय केही मुख्य विषयवस्तु उहाँले राख्दछन्। व्यक्तिगत प्रार्थना, संयुक्त प्रार्थना, विश्वासको प्रार्थना अनि प्रभावशाली प्रार्थना अनि प्रार्थनाका उत्तरका कतिवटा कुराहरू याकुबले यहाँ यसरी लेखेका छन्। याकुबले भन्दछन्, प्रार्थना, धार्मिक मानिसको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। आज प्रियहरू, तपाईँ परमेश्वरले चुन्नुभएको जन हो, परमेश्वरले तपाईँलाई छान्नुभएको जन हो, परमेश्वरले तपाईँलाई यहाँसम्म ल्याउनु भएको तपाईँ जन हो। अब परमेश्वरले तपाईँको प्रार्थना अवश्य पनि सुन्नुहुन्छ है। प्रार्थना जब तपाईँ गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले तपाईँलाई चाहेको कुराहरू, खाँचो भएका कुराहरू जब हामी माग्छौँ भने परमेश्वरले तपाईँ अनि मलाई पुरा गर्नुहुन्छ र परमेश्वरले हामी सबैमाथि आशिष र अनुग्रह गर्नुभएको हो। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सबै तपाईँको अनुग्रह र उपस्थितिको लागि। हामी यो वचनले यहाँ राखेका छौँ, जतिजनाले सुनेका छन् प्रत्येकमाथि तपाईँको अनुग्रह कृपा भएको प्रार्थना गर्ने मन, प्रार्थना गर्ने विचार र भावना तपाईँ प्रभुले दिनुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।